उहाँको यो सामाजिक सञ्जालमा अलि अगाडिदेखि आइरहेको भिडियो, हिजो सम्भवतः हिजोबाट आएको भिडियो, एकपल्ट भिडियो ध्यानपूर्वक हेरौँ त उहाँका विषयवस्तु के रहेछन्, त्यस पछाडि थोरै विषयवस्तु म पनि राख्छु।
हेमन्त नन्दन बहुगुणा भारतमा पोलिटिक्सको गड मानिन्थे, ईश्वर। उनी चुनाव लड्नु पर्यो कससित भन्दा फिल्मी अभिनेता अमिताभ बच्चनसित। फिल्मी अभिनेता बच्चनसँग चुनाव लड्दा उनी चुनाव हारे। हारेपछि उनलाई चाहिँ इन्टरभ्यू लिए धेरै पत्रकारहरूले। उनले एउटै जवाब दिए, म हारेको म चिन्तित छैन, तर एउटा कुरामा म बहुत चिन्तित छु। त्यो के भन्दा म एउटा राजनीतिक पृष्ठभूमिबाट आएको पोलिटिसियनसित चुनाव हारेको भए मलाई पश्चाताप लाग्दैन थियो। म एउटा कलाकारसित, एउटा अभिनेतासित, जो कि राजनीतिज्ञ होइन, जो राजनीतिक पृष्ठभूमिमा छैन, त्योसँग चुनाव हारेकोमा चाहिँ मलाई बहुत पश्चाताप लाग्यो भनेर उनले इन्टरभ्यू दिएथे। त्यो कुरा अमिताभ बच्चनले थाहा पाएपछि 3 महिनापछि उनले राजीनामा दिए। मैले बहुत गल्ती गरेछु, बहुत राम्रो राजनीतिज्ञ मान्छेसँग म चुनाव लड्छु, ऊ हा हु हल्लामा कलाकारको हिसाबमा मान्छे युवाहरूले भोट हाले। अहिले हाम्रो देशको परिस्थिति पनि त्यस्तै भइरहेको छ। कलाकार, नाच्ने, डान्सर, वकिल, ठगा, फटा, दुई तिनवटा श्रीमती हुने, तपाईँलाई 5, 7 र 6वटा मुद्दाको तान हुने, यस्ता यस्ता मान्छेसँग चुनाव लड्नु परिरहेको छ। विचार कहिले बुढो हुन्न, राजनीति कहिले बुढो हुन्न, उद्देश्य कहिले बुढो हुन्न। मान्छेको नैतिक नेतृत्व खोज्नु भएको, नीति खोज्नु भएको, पहिले हामीले त्यो रोज्नुपर्छ। उद्देश्य राम्रो हुनुपर्छ, विचार राम्रो हुनुपर्छ, प्रवृत्ति खराब भएको हुनु हुँदैन। बुढा र तन्देरीमा भर पर्दैन। एउटा बुढो मान्छे पनि बदमास हुन सक्छ, एउटा तन्देरी मान्छे पनि बदमास हुन सक्छ। त्यस अर्थमा बुढा पनि बदमास हुन सक्छ, तन्देरी पनि बदमास हुन सक्छ, तन्देरी पनि राम्रो हुन सक्छ, एउटा बुढा मान्छे पनि राम्रो हुन सक्छ। यो उमेरमा भर पर्ने कुरा होइन, यो प्रवृत्तिमा भर पर्ने कुरा हो।
ए होइन त, विषय हाम्रो विषय यही हो नि त, विषय त यही हो। भू राजनीतिको ज्ञान छ? थाहा छैन। सोध्यो के महत्त्व हुन सक्छ? थाहा छैन। देशको शासकीय स्वरूप कस्तो हुनपर्छ? थाहा छ? थाहा छैन। अर्थनीति के बन्दा हुन्छ देशलाई, कस्तो मोडालिटीमा लिएर जाने हो थाहा छ? थाहा छैन। प्रचारका माध्यममा उहाँले भने जस्तो प्रोफेसर, लेक्चर, सञ्चारकर्मी, अभिनेता सबै आएर देशलाई एउटा चाहिँ के भन्ने त्यसलाई एउटा सर्कस जस्तो, म यो भन्दा छुइनँ कि सम्पूर्ण हिसाबले सबै कुराको जानकार हुनपर्छ मान्छे भन्ने होइन, तर राजनीतिमा आउँदै गरेको मान्छे, राज्यमा चाहिँ म अब चाहिँ राज्यलाई चाहिँ सञ्चालन गर्छु भन्दै गरेको मान्छेलाई न्यूनतम भू राजनीतिको ज्ञान हुन जरुरी पर्छ, न्यूनतम अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा जानकारी हुनपर्छ, न्यूनतम देशको मौलिकताको विषयमा जानकारी हुनपर्छ। सनकका भरमा फेसबुकमा अटङ पटङ जे पाए त्यही लेखेर एउटा कन्टेन्ट क्रिएटरहरू आएका छन्, कोही चाहिँ कुनै माध्यमबाट आएका छन्, एउटा मिडियाकर्मीहरू आएका छन्, फ्यान फलोइङको दममा आएका छन्, उहाँहरूलाई राखेर प्रश्न सोधियो कि पश्चिमाहरूको चाहिँ चासो नेपालप्रति के छ, होइन, पश्चिमाहरूका लागि नेपालको यो जटिलता, यो जुन भौगोलिक बनावट छ, जुन दुईवटा ठुला छिमेकी राष्ट्रहरू, शक्ति राष्ट्रहरूका बिचमा हामी अवस्थित छौँ, यो विशिष्टता के हुन सक्छ थाहा छैन। संवैधानिक अडचनहरू के हुन सक्छन्, जस्तो हिजो जेनजी आन्दोलनका हामीले प्रत्यक्ष कार्यकारीको मुद्दा पनि सुन्यौँ, होइन, त्यो प्रत्यक्ष कार्यकारीको मुद्दामा के के हुन सक्छ, हाम्रा संवैधानिक अडचनहरू के हुन सक्छन्, कस्तो प्रक्रिया हुन सक्छ थाहा छैन। अनि गर्न चाहिँ के गर्न खोजेको हो? सबैजना निर्वाचित भएर जाने त ठिक छ, ओके, जान पर्छ, सबलाई रहर हो, मन्त्री हुने रहर होला, सांसद हुने रहर होला, तर न्यूनतम के हो त भन्दाखेरि राजनीति गरेर राज्यको सञ्चालन गर्न जान्छु भन्ने, राज्यलाई सञ्चालन गर्न जान्छु भन्ने मान्छेलाई त यी विषयहरूको त न्यूनतम जानकारी हुनपर्छ नि त। अब केही पनि थाहा छैन। अमेरिकासँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, युरोपियन नेसनहरूसँगको सम्बन्धलाई कसरी व्याख्या गर्ने, कुटनीति तर्फबाट हामी कसरी बढ्न सक्छौँ? किनभने अहिले त हामी यस्तो जटिल भू राजनीतिक अवस्थामा छौँ, केही पनि जानकारी छैन। अनि हामी ती मान्छेलाई देवत्वकरण गर्दै कुदिराखेका छौँ। अब यो देशलाई पशुपतिनाथ भन्दा अरूले बचाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि उहाँ चाहिँ बुजुर्गले भने जस्तै यहाँ अब जित्ने यो माहौल हेर्दै गर्दाखेरि जब कसैले प्रश्न सोधेन, आलोचना गरेको जस्तो तरिकाले आक्रमण गर्ने जुन सामाजिक सञ्जालमा भइराखेको छ, यो हेर्दाखेरि चाहिँ प्रश्नलाईबाट जब मान्छे भाग्न थाल्यो नि, त्यो मान्छे राजनीतिज्ञ हुँदैन, त्यो मान्छे अधिनायक हुन्छ। प्रश्नबाट भाग्न हुँदैन, प्रश्नबाट अधिकांश मान्छे भागिरहनु भएको छ। यो हेर्दै गर्दाखेरि मलाई चिन्ता के लाग्छ भन्दाखेरि देश एउटा गम्भीर भड्खालोमा जाँदैछ। प्रश्न गरौँ, प्रश्न यसरी गरौँ कि उसको दक्षता के हो। कोही मान्छेले टेलिभिजनमा राम्रो बोल्छ को तात्पर्य देश चलाउँछ भन्ने हुँदैन। प्रश्न सोध्न नछोडौँ, प्रश्न सोध्न पर्छ। धन्यवाद।